पाएन भेनाको माया। बक्रमको जाँड खानुपर्ने हुन्छ गाइजहरू। गुरुङ मगर भएपछि यतिको त हुनु पऱ्यो नि त। तातो गर्दै कसले भनेको?
तपाईँलाई जुन मन पर्दैन है?
तपाईँको हो र? चिन्छ र मैले तपाईँलाई? योभन्दा पहिला भेट भएको थियो राम्रो। नौरनमा है हामी आएको छौँ निदा। अनि बित्तिकै चारैजनालाई टोइलेट लागेर हेर्नु।
लेखिन्छ कुर्सिनी त दाइ झन् राम्री देखिन्छ।
हाल्दैन ताइनो बित्तिकै छोरो केमा हाल्ने हो? साथ साथ झार्ने गरेर पिट्छु म छिची बेहोरा नभएको। Hi guys, welcome or welcome back to my channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज अन्तिमसम्म हेर्नु होला र मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ हामी जाँदैछौँ बसना मोक्तीको गाउँमा। अनि हामी चाहिँ घरबाट निस्किँदै हतार हतार निस्केको थियो। भिडियो
मैले त मुखै धोएन।
के अरे स्टार्ट गर्नै पाएन। हामी चाहिँ मुखै नधोइकन आएको छौँ। अनि सबैजना यहाँ छ। हामी को को जाँदैछौँ भन्दा सान्दी पामियाले अनि यो दुईजना हो जानु आँटेको।
मुख नधोएको मान्छे म हो, अरूले त मेकअप गरेर आहा। सब लिपस्टिक लगाएर आहा म मुख। हामीलाई मेकअप गर्न नि भ्याएन।
अनि खासमा हामी जानु आँटेको चाहिँ नि होइन के हो नौरन हो।
आउनु पऱ्यो नि मेकअप गर्नलाई।
हाम्रो भेनाको नानीको नौरनमा जानु आँटेको।
नानीको
अनि खासमा हामी चाहिँ हिजोसम्म चाहिँ जान्छ कि जाँदैन थाहा नै थिएन। अनि हिजो बेलुका चाहिँ फाइनल भएको हामी आउने भनेर। अनि त्यही कारणले गर्दा आज हामी जाँदैछौँ वेलटार गाउँमा फेरि रमाइलो गर्नलाई।
रमाइलो गर्नलाई भन्नु, रमाइलो गाउँ जानलाई भन्नु न।
रमाइलो गाउँ जानु आँटेको। मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। डोरीनीमा आइपुग्यो। अब चाहिँ गाडी एक्सचेन्ज गर्न आँटेको। यहाँ अब चाहिँ बल्ल गाडी एक्सचेन्ज गर्न आँटेको। यो अर्को गाडीमा सिट पाउँछ कि पाउँदैन, छतमा बस्ने भनेको के पो गर्छ हो यो मान्छेले। यो गाडीमा जाने अब चाहिँ हामी यतिको गाउँ जाने बेलामा यतिको छतमा बसे के अरे हुडमा बसेर जानुपर्ने हुन्छ। अनि हाम्रो ड्राइभर दाइसँगै बस्न पाएन भनेर रिसा भिडियो हेरेर फेरि।
तिमीलाई त अब राखिदिन्छु मसँग सिटै झन् सुरुबाटै। मलाई त
अब हामी उडेको गाइस। थाहा भएको कुरा राउडीले उडाउँछ हेर्नु, मरिन्छ।
प्लेनमा अनि
हामी गाउँ गएको। अङ्किताले छेक्या मलाई त अङ्किताले।
मलाई ओडै हावा पऱ्यो त।
गए गाइस, गए गए गए। यस्तो चिसो छ बिरामी भयो भने म चाहिँ बल्ल बल्ल सन्चो भन्दै फेरि अहिले सुन्यो भने रिसाउँछ।
राउटे जिन्दाबाद भन्नु। डबल पछ्यौरी ओढ्नुपर्छ क्या हो। यो पनि ओढ अङ्किता।
अब चाहिँ भिडियो अहिले कन्टिन्यू गरौँ न गाइस।
ए मलाई समात्नु है।
पिप। हामी चाहिँ गाडीमा छौँ, अङ्किता चाहिँ बाइकमा छ है अहिले। गाइजहरू थाहा छ कि छैन, यी यस्तो मोज छ उसलाई त गाडीमा नि। हामी दुइटा चाहिँ बिचरा। रु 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 रु।
ओइ क्रिसको धुन के हुन्छ?
रु रु रु।
मलाई यहाँ चिसोले हानेको थाहा छैन, रु रु गर्नु।
र मेरो नानी, मेरो बालकहरू। साथीहरू यतिको जाडो भएपछि यसरी हिँड्नुपर्छ। तर चाहिँ त्यति चिसो हावा आएको थिएन। अलिकति यहाँ माथि डाँडामा आएपछि औडै चिसो हावा आयो। तर मलाई चाहिँ हल्का अङ्किताले छेके हा।
त्यता देखाउनु न।
बिचरा हेर्नु न, बाटो हेर्नु न, यस्तो भिड छ के। म अब रुम्की हाँसो हुन्छ बाटो देखेर। यही बाटो आउँदाखेरि अस्ति नै रोको म, तर हावाले के उस भयो होला। उहाँहरू हेर्नु न बिचरा अगाडि बस्ने झन् कस्तो भए, यो मान्छे यस्तो भए, मलाई हल्का यो मान्छेले छेके हा। हामी चाहिँ यहाँ यस्तो हुनु पर्यो हा जाडोले।
मान्छेहरू जान्न झन्।
भेनाको माया।
बतासै।
रुमालै फरर मायाले के आबै आबै बाटो उयो म त यतापट्टि पो बसिसकेँ झ्याउ मात्रै। के अरे
इन्द्रेणी नेपाल के भोइस नेपाल।
भोइस नेपाल। गाइजहरू मुगलिङको बाटोमा मात्रै होइन, यताको बाटोमा नि दररोज जाम पर्छ। यी हामी जाममा परिरहेको छ।
मामी
भेनासँग गफ लाउन मजा भयो ल।
एकछिन उठ्नु त, बुढा अलि मिलाउने, एकछिन उठ्नु त।
उठ्दिनँ म, आइपुगिसक्यो।
हेर्नु न झरेको झरे गरे क्या म।
भेनाको अगाडि बसेर के हो, यसको त काला नि रातो रातो भएछ त। को छ बक्रमको घरहरू, यहाँ कति धेरै घर छ। यो मान्छेले धन्दै उडाइदिएको भए मलाई अघि एकछिन त क्या।
उभिएर बसिरहेको थियो है, ढाक ढाक्कै गाडी चलाइदिएर म त एकछिन त भएको कि। अब चाहिँ हामी बक्रममा आइपुग्यो, अब तल झर्छौँ।
बक्रामा आएर अब जाँड खान लाग्यो भन्नु न।
बक्रम आएर बक्रमको जाँड खानुपर्ने हुन्छ गाइजहरू। गुरुङ मगर भएपछि यतिको त हुनु पऱ्यो नि त भन नमिले त्यस्तै भनेको।
हावाहरू
अब चाहिँ हामी झर्छौँ ल, पहिला झरेर अनि बल्ल भेटौँला। शान्ति चाहिँ ऊ तल बसेको थियो सामानहरू लिएर, बल्ल झरेको छ। खायो ठिक्क, मजा खुचिङ छोड्नु त म उठ्छु।
उठेर कुचुङ गर्नु, उठेर आहो आहो आहो।
खुचिङ खुचिङ खुचिङ
उता देखाउ।
खुचिङ। ओइ यहाँ गाडी सकिसक्यो, अनि गाडी सकिसक्यो अरे, गाडी गइसक्यो।
छुट्टिन नखोजेको निङ्गी बजाउन हेरेका म झन् केही छैन।
अनि अब हामी आयो। म चाहिँ रिचार्ज कार्ड लिनु हो, मोबाइलमा पैसा छैन, अनि रिचार्ज कार्ड लिएर जाने हो यहाँबाट।
भन्नु त जाडो भएको थियो कि न्यानो भएको थियो?
ए गर्मी भएको थियो, पसिना पसिना चुहिएर हो है, अनि पसिना शीतल।
अन्त शीतल छ नि। म पो मेरो यत्तिकै हो, यो त उडाएको उडाइ गरेछ।
एनटिसीको आमो रिचार्ज कार्ड छैन रे।
ए
छोड्दिनँ त्यसो भए त, भोलि त घर गइहाल्छ।
भोलि बिहान नै गरिदिन्छ, आज दिनभरि किन चाहियो र हिँड्नु।
ओके अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी यहाँ बक्रमबाट पनि हिँड्यो। यहाँबाट चाहिँ नि त्यस्तै 5-10 मिनट जति हिँड्नुपर्छ, तर हामीलाई चाहिँ अलिक
5-10 मिनट नभन्नु न।
होइन नर्मल मान्छे हो, यतातिरको मान्छेहरूलाई त 5-10 मिनट बस्न मात्रै भयो भने पनि तपाईँ नि 5-10 मिनटमा पुग्छ है सोल्टिना हो। हामी भयो भने मात्रै बिचरा सोल्टिना ढिलो हुने। अनि सबैले हेर्न हातमा पोका पोकी बोकेर हिँड्ने। मेरो चाहिँ यो ब्याग छ, शान्तिको चाहिँ पछाडि छ। शान्ति र म चाहिँ मुस्ताङ जान आएको जस्तो भएर आहा, यिनीहरू दुइटा कुर्तामा।
यता हेर्नु कपडा, ओइ यता हेर्नु कपडा, 1 2 3।
म के हेर्नु न, यिनीहरू त कुर्ता लगाएर आए, हामी चाहिँ नि क्या जाडो भएको जस्तो के पुरा यत्रो यत्रो पफर ज्याकेट, यत्रो यत्रो प्यान्टहरू लगाएर आहा, आज
अनि यता पुरै टाउको साउको छेकिने।
टाउको साउको छेकेर आहा। मैले चाहिँ जाडो चिसो हुन्छ भनेर नै हो, अलिअलि चन्चन थिएन, त्यही भएर मैले चाहिँ नि जुत्ता सुत्ता लगाएर आएको जाडो हुन्छ न त चप्पल लिएर आएको मैले त फेरि अहिले लगाउनु भनेर।
भन न।
अब चाहिँ म घर गएर गर्छु भिडियो कन्टिन्यू। ओ बुझे ए यहाँ बाख्रालाई के गर्दै हुनुहुन्छ? ओ मकै नै रहेछ यहाँ त, मम्मी छैन।
कस्तो राम्रो फुलेको फुल।
यहाँ फुल फुले रहेछ।
बजाइ।
अ जामै माइत आइपुग्यो हामी त फेरि। यहाँ मम्मी यहाँ हुनुहुन्छ, अर्को बजै उता हुनुहुन्छ।
मामा
ऊ शान्तिको मितिनी।
जिउको कुरा नि।
हामी सधैँ घर, हामी घर आउने बेलामा मम्मीलाई कहिले भेट्दैन थाहा, जहिले आउने बेलामा नि के।
भन्थ्यो मम्मीले। त्यता हेर्नु मान्छे
अनि खासमा चाहिँ नि हामी आउँछ कि आउँदैन थाहा थिएन नि त, त्यही भएर केही नै गरेको थिएन। अनि
दिन्छ क्या फेरि।
हो हिजोसम्म हामी सल्लाह गर्दैछौँ भन्थ्यो नि त यो मान्छेलाई, अनि त्यही भएर केही नै गरेको थिएन।
हो बेलुकीसम्म थाहा थियो भनौँ न। हिजो बेलुकी त 11 बजी आइपुगेको थियो है हामी।
अनि बिचरा उमेश भेनाले चाहिँ कस्तो रिक्वेस्ट गर्नुभएको थियो नि त, अनि जे कुरामा नि उमेश भेनाले हामीलाई कस्तो सहयोग गर्नुभएको नि त, हाम्रो कामहरूमा एकदम अगाडि बढ्नुभएको, त्यही भएर
म दीक्षितले फोन गर्थ्यो, त्यही भएरै हो, त्यही भएर आएको। त्यही भएर तपाईँहरूलाई पनि जाम जाम भनेको, खुब जान्न जान्न भन्दै थियो। जान्न त भनेको थिएन हो।
उहाँको कुरा काट्न नसकेर हामी चाहिँ आएको, किनकि
ओइ जान्न भनेको थियो हामीले, ओइ जान्न भनेको थियो, जान्न भन्थ्यो,
हामीसँग चाहिँ टाइम नै थिएन कि। अनि भोलि फेरि बिहानै पुग्न पर्ने हुन्छ, छुट्टी नै छैन यो मान्छेको। यता हेर्नु त के कोट्याएर बस्या भनेको,
कपाल
त्यही भएर चाहिँ नआउने भन्ने कुरा थियो। तर फेरि अनि उमेश भेनाले गरेको सहयोगहरू याद गर्दा चाहिँ आमाम लाग्यो। अनि आयौँ, टाइम मिलाएर आयौँ, आइपुग्यो पनि रमाइलो पनि गर्नुपर्छ।
आए आइपुग्यो पनि भन्नु, आइपुग्यो पनि रमाइलो पनि गर्नुपर्छ। अब
अब उहाँले रमाइलो गर्नको लागि बोलाउनु भयो। अनि उहाँको फेरि अब धेरै दिन छैन अरे नि, अनि उहाँ चाहिँ जान खोज्नु भएको छ अरे विदेशतिर। अनि त्यही कारणले गर्दाखेरि पनि उहाँहरूले जसरी भए नि आउनु भनेर कतिचोटि फोन गर्नुभएको थियो कि।
के भयो मैले भन्थेँ नि दादा उठ्छ भनेर,
अनि त्यही भएर हामी चाहिँ यहाँ आइपुगेँ। अब चाहिँ नि फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु, अनि रेडी भएर उता बेमा जानु, बेमा होइन नौरनमा जानुपर्ने हुन्छ। गाइस स्टे ट्युन।
ए
अहिले चाहिँ हामी नुहाएर नै सक्यो। ठ्याक्कै म नुहाउन सकेको त घाम लाग्यो, म एकछिन घाममा बसेर कपाल सुकाउनु पर्ने हुन्छ। अनि मोइस्चराइजर केही नै लगाएको छैन। अनि सबैजना चाहिँ नि आएको बित्तिकै कोही यता के पिस्न लगाएको रे,
मसला
मसला पिस्न खोज्नु भयो। अनि यता चाहिँ नि हामी
बसना मसला पिस्न लाग्छ भन्नु।
च्याउ खाने अरे, अनि गुन्द्रुक खाने भनेको गुन्द्रुक क्यान्सल हान्छ क्या।
गुन्द्रुक पनि खाने हो, गुन्द्रुक झोल, यो चाहिँ सुक्खा ग्रेभी
ए माथिबाट फुक्दा फेरि तलबाट निस्केला।
निस्किने।
आमा पानी यति चिसो साथीहरू ए राम राम राम, त्यो फ्रिजमा राखेको पानी भन्दा कम छैन के, टाउकै झर्र झर्र जस्तो भयो भने दिमाग खराब यार।
हो र? हो र? साँच्चीकै?
उयोमा अब गाउँघरमा टालाटुली बाटुली त्यस्तै हो, जताततै इग्नोर गर्ने होइन, टालाटुली बाटुली। अनि बिहान बिहान आउने बित्तिकै हामीलाई यसरी केरा खान दिन्छ, त्यही भएर पल्केको के बस्न घर आउनलाई। आमामामा हो।
म पनि छ।
अब चाहिँ हामी केरा खानुपर्ने हुन्छ यहाँ घाममा बसेर।
अस्ति नै आउँदा थिएन नि त, यसपालि छ त्यही भएर।
हो
टेटल पाखरा
किन जाने र सोल्टिन भन्दा के भनेको अरे?
सोल्टी होइन, गाउँ जाने सोल्टिन भने किन जाने र सोल्टिन भनेको त दुध खान जाने क्या हाम्रो घरमा रे। हजुर
सेलायो भने मिठो हुन्न कि दुध? अलि त तताएर खाने
ए
चिया बनाउनु हुन्थ्यो कि
चिया होइन, बनाउने भए बनाउनु।
ए झ्याउ गर्ने काम नगरौँ है।
अङ्किताले त अनि भनेको ऊ त्यो बोलको।
अब चाहिँ म केरा खान्छु गाइस। पापी दुष्ट हरामी उता जान, उयो बाहिर आयो के।
ए बसन कति धेरै हो?
अब चाहिँ केरा खाएर सक्यो।
सजिना तपाईँलाई त दुध मन पर्दैन है? सजिना तपाईँलाई त दुध मन पर्दैन है?
के भयो? नरो नरो ए दुलै नानी माइती घर क्या आमाको रुन्ची माया
मसँग
3 तोला सुन्छ, त्यसमा जान्दैन। यहाँ हाम्रो चाहिँ यहाँ दुध तातो गर्दै ह।
दुध अलि तपाईँलाई दुध मन पर्दैन है?
कसले भनेको? तपाईँको हो र? चिन्छ र मैले तपाईँलाई?
भान्से हो,
योभन्दा पहिला भेट भएको थियो राम्रो।
भान्से हो, भान्से।
अब म चाहिँ एकछिन यहाँ घाममा कपाल सुकाउनु पर्ने हुन्छ, औडै चिसो भयो। अनि त्यसपछि यहाँ खानासाना खान्छौँ अनि बल्ल जान्छौँ हामी उतातिर चाहिँ नि। बसन्तको घर यस्तो राम्रो छ के, मलाई ना आमाम आमाम लाग्छ यहाँ त, यस्तो राम्रो ठाउँ छ। हामी अस्ति नै आउँदाखेरि, म फर्स्ट टाइम आउँदाखेरि यहाँ तल सुतेको थियो, अनि पछि केमा आएको हो, चुर्का नाच्न आएको होला, यहाँ सुत्यौँ अनि त्यहाँ पनि सुत्यौँ। आउने पछि कुन ठाउँमा सुतेर जान्छ हामी। त्यो फर्स्ट टाइमको बेमा आउने बेलामा भान्सा यता माथि राखेको थियो, यता के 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 थियो। यहाँ कोदो नि रहेछ हौ। तपाईँहरूको कोदो पाके होइन? आउँदा आउँदा यो चारजना डाङ्ग्रीहरूलाई काट्न लगाइ हुन्छ त, नपठाउने रे बज्यैले बिचरा। पत्याएन के हो बज्यैले त।
पत्याएन हो र झन् साँच्चै त्यो चाहिँ
धन्यवाद। म चाहिँ यहाँ एकछिन घाममा बस्छु, कतातिर हो घाम नि, घाममा बसेर दुध खान्छु। गाइजहरूले खाना बनाउँदैछ, म चाहिँ एकछिन यो दुध खाएर भेटौँला गाइस। बिहान बिहान दुध खान पाछ, केरा खान पाछ। के अरे
बसन्तकोबाट थपेर ल्याएको छु मैले। कसलाई दुध थोरै भएको?
मलाई
तपाईँलाई त होइन होला, अङ्किताको जस्तो लाग्यो।
अङ्किताको त भोरी छ त्यस्तै।
छैन। ल
ए शान्तिले त टिल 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 लिएर ए
बसन्तकोबाट लिएर हालेर ल्याएको बसन हो कि भन् त।
लोभी घोप्टे घोप्टे भोरी लिएर आयो के।
बसन्तकोबाट हालेर ल्याएको के?
ए राम राम, दुध मिठो हुन्छ हौ गाउँको, त्यो बजारको जस्तो हुँदैन क्या।
बराबर बनाएको थिएँ बसन्तकोबाट, बसन्तलाई थोरै मात्र ल्याएर।
अब चाहिँ दुध खाएर भेटौँला गाइस, मिठो चाहिँ मेवा काटकुट कार्यक्रम हुँदैछ।
के यत्तिकै एक्टिङवाला चाहिँ हुनुपर्छ।
यतिको एक्टिङ चाहिँ गर्नुपर्छ के।
हरेकै।
खासमा त्यो चाहिँ पहिले काटिसकेको थियो है, मैले यहाँ भिडियोमा देखाउने नगर्नु न सोल्टिन भनेको त जोडेर काटेको जस्तो एक्टिङ हानेर बसिरहेको भने यो मान्छे।
ल यो बोक्रो पनि सबै फाल है। छ नि बिजी। अब चाहिँ नखाम गोप्ने अब चाहिँ।
अँ नाखान गोप्के अब त
गीता गोप्के गोप्के गोपो गप गपो गोपो
नाखान गोप केटा जुम सिके पामी। अनि त्यही हेर्नु न गएर गोर्को त्यस्तो उस छोडेर आएर यहाँ आएर नुहाउने रे कि म।
नखान गोप्के
त्यो नि टाउको मात्रै हो गाइस, ज्यान नुहाएको भए त यहीँ थला पर्थ्यो होला। लास्टै चिसो छ पानी यहीँ। अनि झ्यामै घाँस काट्नु जानुभएको रहेछ, अनि बल्ल आउनुभयो।
हो र
मान्छेलाई मेवा काट्नु नि 1 घन्टा लागिसक्यो, काटेको काट्यो। कोही मान्छे भित्र बाहिर भित्र बाहिर के गरे गरे।
यहाँ आएर काट्नु त।
वाउ कति राम्रो देखेको अङ्किता, कति राम्री देखेको के।
जो काम गर्नु पर्दैन त्यही म बस्या मोबाइल थडा बस्या त्यही त हो नि, बढी बोलिनै।
यिनी चाहिँ नि के पकाछिन् कुन्नी।
आइज बहिनी आइज, कमन कमन Common common.
सिङ्गल सिङ्गल। ए सानो यति माया लाउँदैन र ए तिम्रो यति झल्को आउ।
लास्ट गीत बिगार्छ। अस्ति के गीत गीत आउँदै माइकमा गीत आउँदैन।
यस्तो रहेछ, मैले गीत हालेँ सुन्नु न।
यसले माइकमा गिराउँछ अनि त्यसपछि गीत त उल्टो लास्टमा भ्याउने बेलामा त जहिले उल्टो हो क्या, कहिले राम्रो।
जे भए पनि कसलाई थाहा हुन्छ त त्यो उल्टो सुल्टो। म सुन्नु न, एक्लै रुनालाई भन्ने गीत छ नि त, म त गायो बिछोड हुनालाई भन्ने रहेछ क्या।
बिछोड जस्तो कि आफ्नै गीत बनाएको।
अँ क्या फिल्ममा क्या अझ म त अब चाहिँ तरकारी पाक्न आँट्यो।
एक्लै रुना खाछि, एक्लै रुनालाई भनेको छ, बिछोड हुनालाई भनेर एक्लै
कुकहरू पनि दुई दुईजना हाम्रो त। हम तो बस देखते रहेंगे, कुछ नहीं करना आता तो मेरे पास कोही उपाय भी नहीं है। भिडियो बनाउनु बाहेक अरू केही नै छैन साथीहरू, अरू काम गरौँ भने यिनीहरूलाई झन् अल्मलाइदिन्छ, त्यही भएर यिनीहरूले चाहिँ मलाई सधैँ भिडियो बनाउने काम दिन्छ।
काम जाने भए पो गर्छ, काम जाने भए पो गर्छ।
के रे, म काट्छु, म काट्छु, मेरो भिडियो मेरो मर्जी, म काट्छु।
यो राखेर भने कस्तो बोलिस् के।
मर्ने कसैलाई। म आजभोलि सिङ्गर भएको नि तपाईँलाई थाहा?
सिङ्गल भएर
Singer, yes I am single also.
यत्रो TikTok हेर्न, टिकटक सबैलाई सजिलो पऱ्यो गुरु।
I don't have a boyfriend and I am singer. Singer केटी म 1 2 3
सिङ्गर कि सिङ्गल?
सिङ्गल पनि सिङ्गर पनि ब्रेकअप भइसक्यो,
त्यही त टिकटक गरेर त भन्नु न।
टिकटकको के हो त? ब्रेकअप हो कि डिभोर्स हो?
डिभोर्स। अब यहाँभित्र चाहिँ नि के अरे च्याउको तरकारी बनाए अङ्किताले बिहान अरे बाहिर चाहिँ नि के अरे उसो के गुन्द्रुक। यो के हो, के साग हो रे?
अङ्किता नुन नलागेको के हो?
रायो साग। यो के साग हो शान्ति?
आठा छैन के?
हाँ शान्ति, के साग हो यो?
ओइ तोरी साग
हाँ यो तोरी साग।
त्यो साग पकाउनु भन्छ के ठुलो मम्मीहरूले। अनि
ओइ तिमीले त खुर्सानी नै धेरै हाल्ने क्या बसान, कति धेरै हाले
यहाँ सुकुटी पनि छ। ओहो साथीहरू, मेरो त भिडियो त औडा लामो हुन्छ होला, अहिले उता गएर पनि भिडियो बनाउन छ।
केही हुन्न के, काटी काटी पार्ट 1 पार्ट 2 हालिदिनु न भइहाल्यो त।
केही हुन्न भनेर कसरी बल गरेर बोल्छ यो मान्छे आमा। तर
गएको एउटा, आधी बेलुकीको फेरि अलि एउटा। कहाँ हो? ओइ कहाँ राख्ने?
ढङ्ग ढङ्गा
राख्नु कि उहाँ, उहाँ, यहाँ, यहाँ, उहाँ, हो, अँ, त्यहाँ राख्नु।
घाममा बसेर खाने होला नि। मेरी छोरी जुनकेरी क्या राम्री देखे कि, क्या राम्री देखे कि।
एउटाका माटो ठाउँमा बाँचे
मामी भन्नु न। काली पारे दाई मेरो घाँटीलाई नबिर्सिदिनु है। मामी भन्नु न।
मसित
3 तोला सुन्छ मायालुले के हो भने मन दुख्छ हो के?
होइन के हो त्यो बेचेर के हो हुन्छ भन्थ्यो, बाह्र हुन्छ।
त्यो मेरो बनाएको गीत हो के, चुप लाग्नु न।
मेरो के घरमै फलेको
मैले बनाएको के, टुक्का जोडिदिएको।
पैसा हिँगाको थाहा हाले, हिँगाको होस् थाहा हाले। यो मेरो बनाएको गिरो।
रिचार्ज कार्ड नभएर कसरी यहाँ आइपुग्यो भनेर मैले मम्मीलाई फोन गर्न पनि पाएको छैन।
पैसै छैन भने चाहिँ जानु। 2 रुपियाँ छ जस्तो लाग्यो, फोन हालेको त रिचार्ज गर्नु होला अरे के।
ल भात खान आऊ साथीहरू।
त्यही हो, हामी राम्रोसँग आइपुग्यो मम्मी। अँ भिडियो चाहिँ त्यही तल गएर फेरि हाल्ने त।
सँगै बसेर।
अँ Happy married life, happy married life.
त मिठो है।
तक्ली
मलाई त यो वाला त मन पर्दैन, तर म अस्ति नै बिरामी हुँदा बजारी हो कि यो बिरामी हुँदा खाएको।
बजार हाले के से बेच्ने मेवा हो क्या त्यो पसलको घरमा
अँ धन्नै चौताल चोरेको भाइ।
ल आउनु ल, भात खान आउनु ल। हा
हाम्रो मम्मीले जस्तो ओइ तेरो त खानेकुरा मम्मी किन मेरो खानेकुरा खसेको खसै भयो भनेको त पक्कै तेरो केटाले अर्को गर्लफ्रेन्ड बनायो होला, त्यही भएर खसेको रे। सोध त एकचोटि रे।
यत्रो सपोर्टिभ चाहिँ हुनुपर्छ है मम्मीहरू पनि।
लाटीलाई बोलाउनु त।
मलाई छोरे
टु मच हो मेरो मम्मी त। अब चाहिँ हामी खाना खान्छौँ।
भोलि हेर्दैन, लाटीलाई बोलाएर आउनु त्यहाँ गएर।
खाना खाने आउनु अब। ऊ चाहिँ नि बसनाको निनी, बसनको निनी हो है उहाँ चाहिँ नि।
छड्के छड्के
अस्मिता नाके यति यति भात खानुपर्ने हुन्छ गाइस। आएदेखि खाने काम
ल्याएर
खाने काम बाहेक केही छैन। कोही कोही मान्छे यहाँ यसरी बसेर खा। हामी त यतापट्टि बसेर खाने हो, म त बेलुका लिएर आउँछु।
यहाँ नि त
ए अब यहाँ गुन्द्री यसरी ओछ्याएर खाने रे। म चकटीमा बसेको थियो, भएन रे।
अल्छी गुन्द्रुकले जान सक्दैन।
त्यहाँ माथि घरमा थारामा जान पर्ने। अनि अब म त खान्छौँ के रे, अरू त के गर्छ गर्छ थाहा भएन। त्यो बसनाको, यो अङ्किताको, यो मेरो, यो शान्ति त भ्याइसक्यो अबि। How fast शान्ति मोटाउनुको रिजन त्यही हो है साथी। यता हेर्नु त, यता हेर्नु न, यता हेर्नु न, कहिले खाना राखेको यो? अहिले नाच्दा नाच्दा भोक लाग्छ भनेर राखेको रे। यो लाइन दिनु न अलिकति।
भात खाने बेलामा डिस्टर्ब नगर बहिनी।
ल
धेरै हुन्छ कि भात अहिले उता गएर टन्नै खानु परेन भनेको उता गएर टन्नै खानु परेन।
के रे? ओइ उता जाऊ। ओबी कति मातेको अहिले। अब चाहिँ हामी खाना खान्छौँ अनि खाना खाएर भेट्छु गाइस।
साह्रो छिटो आएर होइन जाँडो
यो चाहिँ दही है, कत्रो बाक्लो, ए मै कत्रो बाक्लो। खाना खाएर सकिसक्यो। मलाई चाहिँ अलिक बढी भयो बाटी जाँड।
बाटी जाँडो हो कि यो? ए यसको न
अब फेरि खाना खाएर नि सकिसक्यो हामी। खाना खाएर उठ्न 1 घन्टा लाग्यो। यति घाममा बसेर खाएको टन्न गएपछि त निद्रा पो लाग्ने रहेछ औरै भएर। अनि के पब्लिक हो?
त्यही त एक किलो
हँ पब्लिक हो।
यहाँ हाल्नु त थोरै।
पब्लिक त होइन।
अनि उयो मान्छे चाहिँ कपडा सपडा लगाएर बसिरहेको छ।
भइसक्यो।
अब चाहिँ हामी रेडी हुन्छौँ। रेडी भएर उता भोज भएको ठाउँमा जान पर्ने हुन्छ।
यो मुख दुखेन
अनि हामी रेडी भएर भेट्छौँ है।
अहिले लास्टै भनेको त्यही भएर।
अहिले चाहिँ हामी रेडी भएर सक्यौँ, सबैजना यहाँ भइसक्यो। शान्ति चाहिँ अझै हुँदैछ, खै के लगाएको त्यो मान्छेले, अझै हुँदैछ। यो अङ्किताले नि हाम्रो चाहिँ आज सबैको ड्रेस चाहिँ नि युके स्वेटर अनि यो सेतो सल, ढाकाको पछ्यौरी अनि उनीको लुङ्गी भन्ने छ।
ढाका पछौरी
अनि बसना नि रेडी भइसक्यो, त्यो मान्छे उता गएको छ बिचरा झ्याम हेरेको हेरेको भयो भने बसेर। अनि यो मान्छे चाहिँ नि अझै रेडी हुँदै नै छ। अब चाहिँ हामी बिहे कस्तो बिहे भन्न आउँछ हौ, जेमा पनि मलाई नौरन भएको त्यो भोज भएको घरमा जानु आँटेको। यहाँ एउटा दुइटा फोटोसोटो खिचेर जाने होला सायद। त्यता गएपछि त त्यो फोटो भिडियो त्यो यादै हुन्न।
खतरा खिचे माथिबाटै।
हेरौँ अब कस्तो आउँछ। घाम चाहिँ एकदम लागेको छ क्या अहिले चाहिँ नि। यो बसना मगरको घर कतिचोटि देखाउने भन्छ फेरि अहिले। ल
मलाई देखाउनु न त कस्तो देखेछ।
आउनु आमा त्यहाँ मस्त राम्री देखियो तपाईँलाई।
काँटा हेर्नु न कति राम्रो। ए यस्तो काँटा नि लाउँछु र मैले।
अँ साँच्ची कस्तो राम्रो देखेको आमा। ल अब चाहिँ सबैजना रेडी भइसक्यौँ।
औरै सेतो भयो क्या आज त।
तिमी सेतै छौ त,
मलाई त लास्टमा देखेछ यसरी यहाँ हेर्दा नि यो सेतो सेतो चिज देखेछ।
तिमी सेतै छौ त, कति राम्री देखेको आमा आमा आमा।
कपडा सेतो भएर हो क्या सेतो देखेको?
अँ अब चाहिँ नि
उज्यालो देखियो क्या आज।
नाप्यो। अब चाहिँ नि हामी जान्छौँ यहाँबाट, उता गएपछि देखाउँछौँ म। अहिले चाहिँ नि हामी घरबाट हिँड्यौँ। अनि झ्यामे ए बस्नु है झ्यामे।
हामी फर्किन्न आज बनाएर।
अब चाहिँ हामी निस्केको यहाँबाट 4-5 मिनट लाग्छ होला। यहाँ एउटा खोल्सा छ, त्यो खोल्सा उतापट्टि चाहिँ त्यो भेनाको घर हो। अनि अब त्यहाँ पुग्ने हो हामी चाहिँ नि। खासमा हामीले चाहिँ नि यो उनीको लुङ्गी लगाएको, यस्तो चाहिँ सिलाउन मिल्दैन रे, यत्तिकै ट्याप्प लगाउने हो रे। के के भा भा साथीहरू यार, कन्ट्रोल गर्न गाह्रो।
यता हेर्नु न।
ऊ यो मान्छेको नि त्यस्तै भए, तर यो लुङ्गी लाउँदा त्यस्तै होला सायद है।
अँ यो लुङ्गी लाउनु यस्तो नै हो।
म नजाने हो कि
अनि पेटीकोटै देखिया त।
देखिन्छ।
ल सास बढेको अवस्था। अब चाहिँ हामी त्यहाँ त्यो घरमा गएर भिडियो गर्छु होला, गर्छु कि गर्दिनँ खोइ, मलाई लाज लाग्छ होला। ओइ के को लागि भ्लगर भएर नि यो सोल्टीले खालि त्यस्तै भन्नुहुन्छ मलाई जहिले पनि। अनि अब त्यो त्यहाँ पुगेर अनि म भिडियो कन्टिन्यू गर्नेछु गाइस। हामी यता नरन भएको घरमा आइपुग्यौँ।
भाइ कहिले हो त नि?
यता भाइहरू नि हो, गाउँको मात्रै मान्छे होइन र हो नि।
निन्द्रा पनि झ्याप झ्याप भएको त।
लाजो लाग्यो, लजाउनु हुन्न गर्नु।
छ्यामा पाटो उमुन भने
Don't to be shy, don't to be shy. सबैजना उ त्यो मान्छे अगाडि अगाडि बोल्दै हिँड्ने। उयो म भिडियो गर्ने र। रा रा
नमस्कार।
झोले झोले ओहो भेना आमा, म त अघिदेखि भेना कहाँ भेना कहाँ भनेको त।
छोजेको नि पहिला ल।
अबि
माम खाएर बल्ल बल्ली हुने हो। टक्क टक्क ड्याङ ड्याङ ड्याङ।
माम खाएर उता
बाफ्रे बाफ्रे बाफ्रे।
यता हेर्नु, यता हेर्नु आन्टी, हेर्नु त।
या हाइनेक पो
ए अब चाहिँ त्यहाँ हामीले अलिअलि नानीको लागि, नानीलाई भनेर कपडाहरू गिफ्ट ल्याइदिएको थियो, त्यो दिन जानु आँटेको। अनि त्यसपछि
ओए, नुहाल चिराएको म त मारे।
के हो आन्टी, हामी आउने बेलामा कहिले घर नबस्ने?
ले फोहोर ले। म बिहान आउन परेको नि, अनि के गर्नु त नि?
जहिले हो क्या, आउने बेलामा आन्टी घरमा हुँदैन। अनि अब चाहिँ हामी त्यहाँ यो दिएर अनि बल्ल भिडियो आउँछु पहिला। त्यो बेबीको न्वारानमा है हामी आएको छैन। निदामा रातो देखिया त।
यस्तो कति हो कि है?
त्यो यसरी अनुहारहरू खुम्चा क्या।
कपाल चाहिँ दर्द रहेछ क्या नानीको त।
झर्ने होला नि।
ओ कान्छा, यसलाई असक्तो जो त मिलोमा दिएको थियो।
यहाँ कस्तो राम्रो। चाहिँ हामी भान्सातिर जानु आँटेको। कुन यहाँ पनि रहेछ। यहाँ चाहिँ नि त्यो पकाएको भाँडाहरू छ। ए, उहाँ त हामीसँगै आउनुभएको होइन?
अघि बिहान सँगै।
शान्तिलाई चिन्यो अरे, सबलाई बोलाउँदै हिँड्यो। के हो बेना? दिदीको अगाडि चाहिँ डराएर बोल्दै नबोल्ने।
सानी बेनाको भनेर जानु।
अबि अबि अबि, नगर्नु नगर्नु।
अनि जाटको त फेरि।
ओ बेना, ओ बेना, के हो यो? आमा मोज सकेर बोल्दैन।
टिका लाउने मान्छेले खानु हुन्न भन्नु न।
हाम्रो चाहिँ नि चारजनाको भिडियो फोटो भएको थिएन, त्यो गर्नको लागि यता कता जाने भन्दै यिनीहरूले बल्ल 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 त्यो यसरी झरेर गएको। हेलो, आउनु न, बस न, आउनु न, म एक्लै लाज लाग्छ क्या। हाम्रो चाहिँ यहाँ चुर्का नाचेको भेनाहरू छ, म त्यहाँ तल देखाउन जान्छु। आउनु न, आउनु न, आउनु, आउनु, तपाईँ आउनु, आउनु छिटो।
जानु जानु, देखाउनु जानु।
ल मेरा भेनाहरू दर्शन। आमा आमा, क्या हो, सालीहरूलाई नबोलाइकन एक्लै एक्लै। आमा आमा आमा, सबजना यता रहेछ।
सालीलाई फेरि पनि यो बेलटार गाउँ welcome.
धन्यवाद।
हजुर भान्जी।
सोझै
नमस्ते नमस्ते।
उहाँ चाहिँ सबै हाम्रो चुर्का नाच्ने भेनाहरू है।
पाउने भनेको यही हो। फेरि यो त छोड्दै छोड्दैन नि त।
छोड्नु नि हुन्न।
हुन्न।
के अरे?
सबै सन्चै हुनुहुन्छ?
सन्चै, तपाईँहरू नि?
हजुर, एकदम सन्चै।
यहाँ चाहिँ भान्सा। सन्चै हुनुहुन्छ? लाम लाम राचो बाटो बाटो आएको चिप्लेर आइपुगेछ भन्नु लाग्यो, जान्दै जानेन यार।
देखाउनु सबै त्यो बाटोहरू।
देखायो कि। अनि यता चाहिँ सबै यसरी राखेर रमाइलो गर्दै हुनुहुन्छ। आमा कति रमाइलो। ल खानु खानु खानुपर्छ।
छोड्नु।
ल हुन्छ, बिस्तारै खाँदै गर्नु है, अहिले भेटौँला। अब चाहिँ हामी उतातिर फोटो सोटो खिच्न जान्छौँ, थाहा छैन कसले खिचिदिन्छ। चारजना लङ्ग्रा लङ्ग्रा हिँड्दा सबैजना कता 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 कता। यिनीहरू चाहिँ मेरो पछि पछि अब बिचरा आउँदैन आउँदैन भनेर मैले जबरजस्ती आउन पठाएको यिनीहरूलाई। फोटो भिडियो गर्न जाने भन्थ्यो नि, तर कोही मान्छे नपाएर यसरी।
होइन, यहाँ घाम लाग्यो कि यहाँ ठ्याक्कै मिल्छ।
ए यहाँ हो रे बनाउने यहाँ।
घाम लायो घामैलो आजको दिन।
अनि अहिले चाहिँ ओपरै घाम लागेको भएर हामी चाहिँ यत्तिकै बसेछौँ।
यसरी ठाउँ सरी सरी चाहिँ भिडियो गर्नुपर्छ ल साथीहरू।
पालै पिलो।
पालै पिलो। ल आज मलाई सजिनाले क्यामेराम्यान हायर गर्यो।
ल प्लिज ल।
ए के साह्रो चमक झमक आएको साथीहरूको त, आमा।
ओ my God.
माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन भन्छ नि, त्यस्तै हो।
ओ के अरे तरुनीहरू बसेको ठाउँमा बत्ती बाल्न पर्दैन साथीहरू, गाह्रो छ।
यहाँ खाना खान आउनु आउनु भनेको भने गरे आन्टीले गाली गरेको गरे गर्नुभयो। अब चाहिँ हामी खाना खान जान्छौँ।
नङ्गा चाहिँ भएन है लामाको ए नानीको ए।
यहाँ दुई तिनवटा टिकटक बनायो। मेरो चाहिँ हल्का लुङ्गी बिग्रेको अवस्था मैले बनाइसकेँ, किनकि मैले अर्को नर्मल लुङ्गी त जति भयो भने लाउन आउँछ, यो उनीको चाहिँ नि ट्याप्प गरेको हुँदैन नि त, सिलाएको हुँदैन। अनि यो चाहिँ यस्तो खुलेको खुले हुने रहेछ कि, अनि त्यही भएर मलाई अलि आएन यो चाहिँ लगाउनलाई। अनि उनीहरू चाहिँ माथि गर्न खाना लिन गइसक्यो, हामी चाहिँ अब हात धोएर जान्छौँ बल्ल। हाम्रो चाहिँ यहीँ मासुको भाग अनि भात आइसकेको छ।
भात हेर्न, मासु हेर्न।
आमा, सबैजना यता आए, यता बसेर खाएको छ। अब हामी पनि भात खान्छौँ, भात खाएर अनि बल्ल भेटौँला गाइस।
मसला भन्न।
हामीले त आज दुईचोटि खाइसक्यो भात नि, खाने कामै भएको छ। के भयो अहिले भेटौँला खाएपछि चाहिँ यसरी सलाम सुलुम सलाम सुलुम गरेर सबै खाएर भ्याइसक्यौँ।
मसला दियो न।
ओ भ्यायो
भ्याएको छैन।
भ्यायो, एकदम मिठो बनाएको रहेछ। हामी दुइटाले चाहिँ बुङ्गुरको मासु खायो, उनीहरूले चाहिँ खसीको।
भ्याएको छैन।
यहाँ भ्याएन यहाँ। आन्टी खोइ
खोइ त कोही छैन यता। ममलाई भन्नु
खोइ र आन्टी
किन थोरै कामेन न माइजू, किन
यहाँ के हो, सक्यो रे?
थोरै कामेन।
ए डल्ला के डल्ला। अब चाहिँ खाएर भ्याएर सकेपछि हात धुन जान्छौँ हामी चाहिँ नि। अनि यतापट्टि जानुपर्ने हुन्छ चुर्का नाच्नको लागि, त्यो चाहिँ नि भिडियो हामी छुट्टै गर्छौँ अनि छुट्टै हाल्छौँ। अरे खाना खाएको त, खाना खाएको सबैलाई टोइलेट लाग्यो अरे।
आहा, हो, यत्तिकै हुनुपर्छ। यति
बेबीको बाबा भएपछि यतिको चाहिँ हुनुपर्छ। अब चाहिँ हामी माथि जान्छौँ अनि नाच्ने अरे। खोइ भिडियोहरू त गर्ने हो सकेसम्म, तर कसले गरिदिन्छ थाहा भएन।
रा
अब भ्लग त हुँदैन नै, नाच्न गएपछि चारजना नाचिरहेको हुन्छ अनि भिडियो चाहिँ एकजनालाई भन्ने हो, तर कसलाई भन्ने हो मलाई पनि थाहा छैन कि।
रा रा।
उजाउनु र यो दुईटा मान्छे हेर्नु राम्रोसँग, यहाँ आउनु। यो मान्छे हेर्नु, खाना खाने बित्तिकै चारैजनालाई टोइलेट लागेर हेर्नु, टोइलेट नपाएर एउटा यहाँको टोइलेटमा गयो, दुईजना माथिको एउटा दुईजना एक घन्टा टोइलेट सफा थियो, म टोइलेट पालो नपाएर यहाँदेखि चिच्चो गएको।
ए म त पिसा फेरेर निस्किएको है। मैले कतिवटा भिडियो बनाएर भ्याइसक्यो।
ओइ म त रुनु आँटेको थियो क्या, निस्किनु न।
हाँसेर बसेन कि हिँड्नु छिटो।
हामी चाहिँ त्यहाँ कतिवटा गीतहरू खेर गइसकेर अब चाहिँ नाच्न जानुपर्ने हुन्छ। अनि
अनि लागेपछि त कस्तो पेट दुख्छ, हिँड्नै नसक्ने।
त्यही भएको क्या म त यस्तो भएर शान्ति छिटो न छिटो न भनेको। अब चाहिँ धेरै हल्ला नगरौँ, तर थुप्रै गीतहरू खेर गइसक्यो अरे दाईहरूको भेनाहरूको, अनि हामी चाहिँ अब नाच्न जानुपर्ने हुन्छ। अनि त्यही
ओए मेरो मोजा देखाउन नि यहाँ।
फोरी अनि अब चाहिँ त्यहाँ तल जान्छु, त्यो भिडियो चाहिँ हामीले छुट्टै हालेको हुन्छौँ।
ओए बिहानैबाट लगाइरहेको म त मन्दिन पलिस राखेन कि।
अब भ्लग चाहिँ अहिले नाचेर सकेपछि कन्टिन्यू गरौँ।
यता चाहिँ आमा समूहको नाच्दै है यसरी। ला आएको बित्तिकै सक्यो। एउटा झर्रा दिनु रे यता झर्रा। ऊ आन्टी, अब आन्टीको नाच हेर्ने आन्टीको। मसा मसा पियारी आजको रात फेरि भेट हुँदैन एकसाथ। मेरो माया नभइदेऊ भइगुनी लेकै सल्लो बियार। स्याबास, यसरी नाच्छ है यतातिर रमाइलो, यता नि रमाइलो, उता नि रमाइलो। स्पिकर त बन्द। तपाईँ तिमी हो कि तपाईँ हो चाहिँ के हो? मतलब लोकन्दा। लोकन्दा। यता चाहिँ नाच्दैछ यिनीहरू तिनजना। अब चाहिँ एक दुईजना नाचे चाहिँ हामी त भिडियो गर्न जानुपर्ने हुन्छ। एउटा भिडियो नि गरेको छैन हो, के साह्रो। आमासम्म नाचे, म त हेर्ने हो अब यिनीहरू नाचेको। यसरी नाचे, म यिनीहरू नाचेको हेर्छु ल। चुर्का नाच्दा नाच्दै त्यो गफ गरेर बस्न पर्ने हुन्छ। म चाहिँ थाकिसकेँ, यिनीहरू चाहिँ ननाच्दै यिनीहरू यता के के कुरा गर्दै हुँदैछ। हामी चाहिँ टिकटक बनाउनु भनेको त्यो नि बनाउन पाएको छैन। अनि यता चाहिँ सबै स्टिल नाच्दै है। के साह्रो यता र उतामा, आमामामामामा। हाम्रो भेनाहरू कति हाम्रो भेनाहरू। गाइस हामी चाहिँ नि चुर्का नाचेर बल्ल सक्यो। आमामामा, दिउँसोदेखि नाचेको, अहिले रात पर्यो नाच्दा नाच्दा। अनि के छ?
झन् धेरै नाचे होइन, कस्तो थाक्यो आज, के भयो?
हामी चाहिँ नाचेर भ्याइसक्यो। यहाँ सबैजना भेटा जति चाहिँ सबै खाना खान जानुभयो अरे। यहाँ तिन चारजना मात्रै हुनुहुन्छ। गाइस यतिको आगोमा आएर यतिको आगो ताप्नु पर्ने हुन्छ। अनि खाना चाहिँ यहाँ छ यसरी। यता चाहिँ कुरा हुँदैछ, यिनीहरूको के के कुरा हुँदैछ हो। अब हामी चाहिँ खाना खान्छौँ अनि खाना खाएर भेटौँला गाइस। गाइजहरू ए पानी छुन अल्छी लागेर यतिको अल्छी पालै पालो, हात मार्दै हात धो हामीले।
आइफोन देखाउनु न, आइफोन 17 प्रो म्याक्स।
के रे? ए अँ 16 त आइसक्यो है साँच्चै। ओए हात धुने तरिका हेर्नु न, हात धुने
हजुर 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 हजुर। आया दुख्यो भयो, पानी हाल्नु।
अलि राम्रो देखिन्छ भनेर होला के।
हजुर
अब चाहिँ हामी यत्तिकै हात धुनु पर्ने हुन्छ यसरी। हजुर यो ग्वास्या, यो वास्या, यत्तिको यता अनि यता अनि यता बसेर यसरी खानुपर्ने हुन्छ। मिठो तर हल्का नुन चर्को। मलाई झन् सिरिङ्ग हुन्छ यो बोसो खाएको देखेर। आन्टी हाम्रो के भन्छ अरे वेटर, सब कुरा आन्टीले ल्याइदिनु भएको।
पानी चाहिँ ल्याइदिनु भएन मलाई।
पानी यता खा। अब चाहिँ हामी यो खान्छ। गाउँको बिहे चाहिँ यत्तिको लाग्छ है साथीहरू, खाने यहीँ झुल्ने सुत्ने।
कति गाउँको मान्छेसँग दोरी खेल्न मलाई आउँछ, कति बोर्डको खेल्ने हो।
दोरी बड्कोमा है गाउँमा चाहिँ
बोर्डकोमा फेरि साथीहरू गाउँको मान्छेहरू त अनि यस्तै फेरि, अनि यस्तै हो, यसरी यसरी।
ढोक्दै बस्दै सबैजनालाई ढोक्ने बस्ने।
तर हाम्रो चाहिँ यो पानी हो ल। साँच्चीकै के हामीले त्यसरी खाएर त्यसरी बस्ने के हाल्नुहुन्छ र? के हाल्नुहुन्छ के भन्थ्यो होला भन्न भएन।
धेरै हल्ला नगरौँ साथीहरू, अब खाना खाऊँ है। सकिन आँटिसक्यो मतलब। साथीहरू खाना खायो, यति मासु सकेन ऊ। खाना खाएर भ्यायो, हात धोयो, यति जाडो भयो यति जाडो भयो, मर्नु आँटेको छ। को को हो यहाँ? हामी आएको ताप्न ए हेर्न, आएको तापम। अबि इग्नोर हान्थ्यो मलाई त। ओइ ओइ शान्ति, हेर्न मलाई इग्नोर हानेको यहाँ।
कसले?
ओ यो मान्छेले आएको तापम भनेको त जुरुक्कै उठ्थ्यो भाइ।
को हो र म चिन्दैन।
अब चाहिँ यहाँ खोइ मैले चिन्दिनँ, तर यहाँ थियो के।
आफ्नो नाता नजोडेसम्म
अब चाहिँ नि आऊ ओइ
ढुवाकुचो अनि ढुवाकुचो कि भित्र सुरुको त
वारले के हो के हो त्यो भनेको?
ग्याजा भने गाउँ
ए ग्याजन गाउँको नाम कता हो?
ज्यादाको।
ए साथीहरू शान्ति चाहिँ त्यहाँ बात गर्दैछ अरे, के बात हो हामीलाई मतलब भएन, हामी त जान्छौँ एकछिन नाच्छौँ अनि गइहाल्छौँ। यहाँ चाहिँ झाम्रे नाच्दैछ। हामी चाहिँ अस्ति फर्स्ट टाइम अङ्किताको घरमा नाचेको थियो, त्यो चाहिँ मैले भिडियो पनि हालेको छु। त्यो चाहिँ मैले रमाइलो भएको थियो।
मजा भएको थियो नि।
त्यो बेला म फर्स्ट टाइम नाचेको थिएँ झाप्राको दाईहरूसँग।
हामी नाचौँ न, ओइ हामी पिकनिकमा छौँ न यिनीहरूसँग।
अब सेकेन्ड टाइम आज नाच्नेवालामा छु। यहीँ
ला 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 भन्छ के हो गीत पनि।
ल कसले गीत गाउने?
ल यो कहाँ यहाँ?
हो दाइ मैले त देखेँ।
हो र? हामी यहाँ यसरी बसेर, ओइ यहाँ एउटा टिकटक बनाऊँ न। जाउँ के टिकटकै छैन न त बनाउनु हुन्थ्यो है भेनाहरूसँग बसेर। अब चाहिँ नि यहाँ खै के हो गर्ने भन्दाखेरि फेरि आम्मो आन्टी टोलीहरू दिदी टोलीहरू नाच्नु भएको थियो, उहाँहरूलाई त बगाइदिनु भयो फेरि। कस्तो हरामी हो यो आएर भेना हो के हरामी केटा यो मान्छे। अब चाहिँ यहाँ एकछिन नाच्ने रे फेरि, अनि म अहिले पछि भिडियो कन्टिन्यू गर्छु। लागि भिडियो हाल्दैन ताइन त्यो यति छोरो केमा हाल्ने हो? उता फर्किनु त, उता फर्किनु। उफ्रिनु। हामी यहाँबाट यसरी नाच्दै थियो सबै, कता कता हो कता कता हो।
हेलो
हेर न त्यहाँ मस्केको, चुप लाग्नु तपाईँ।
पछि गुरुङ
अब चाहिँ हामी घर जानु आँटेको सबै भेनाहरू।
मैले तिम्रो उसो उयो हेरेको थिएँ के अरे, भला हेरेको थिएँ तिम्रो मैले।
Block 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 मास्टर छैन नबोल न।
ए भला भने भला भने के भन्नु?
यहाँ मेरो भेनाहरू पनि हुनुहुन्छ, अर्को मेरो छोड्नै नसक्ने भेना यहाँ हुनुहुन्छ।
के गर्ने अब, सालीहरू जान लाग्यो, हामी त अब सम्झेर रुनु पर्ला नि त।
नरही नरही बस्नु भेना, फेरि फेरि आउनेछु। बच्चा।
सजना पछि हो।
अब चाहिँ हामी जान्छु। यो मान्छे र यो मान्छेमा दाँत दाँत झार्ने गरेर पिट्छु म, छिची बेहोरा नभएको। म बोल्दिनँ अब तपाईँसँग अर्कोचोटि भेट भयो भने त। अब चाहिँ जान्छु हामी। हाम्रो यहाँ घरको मान्छेहरू कता कता जानुभयो, बिदाई माग्नु पर्ने।
किन भन
पछि पछि
किन?
नगर्नु न, किनभने हामी त्यस्तै भनिदिएको। ल भेना आन्टी दिदी सबैजना बस्नु है। अब चाहिँ हामी घर जानु आँटेको, अनि यहाँबाट चाहिँ नि अलिकति टाइम लाग्छ घर पुग्नलाई।
लाग्छ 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 लाग्छ।
नगर्नु न। चाहिँ बाटोमा आउँदैछौँ, अनि यहाँ दाईहरू भेनाहरू पनि त्यतै जाने बाटो अरे। देखाउँदिनँ म कसैलाई नि, देखाउँदिनँ। अब चाहिँ घर जान्छु, घर गएर भिडियो कन्टिन्यू गर्छु। मतलब भिडियो इन्डिङ गर्नु छ, तर यहाँ धेरै हल्ला छ, म घर गएर गर्छु। के अरे
तेरो मम्मीलाई चिन्छु के र अनि के भयो त?
मम्मीलाई के पर्छ तपाईँले?
मैले त आन्टी भन्छु।
दिदी भन्थ्यो पहिला पहिला यो मान्छे। मम्मीलाई पहिला पहिला दिदी भन्थ्यो, आज त आन्टी भन्छु म रे। मेरो मम्मीलाई के
तर एकचोटि त गडगडमा के तँलाई के
त्यो के चोक छ नि,
कालीगण्डकी चोकमा भेटेको थियो अरे। कालीगण्डकी होइन, नयाँ बजार कि कालीगण्डकी चोकमा भेटेको थियो अरे के।
यतापट्टि के अरे होइन, त्योभन्दा यतापट्टि के
ए माइजू हो कि सिधै
त्यो के भन्छ नि,
फेरि।
ए भयो लेडिज एन्ड जेन्टलमेनले
अहिले गैँडाकोटको नानीहरू आज
30,000 देखि दिएन रे।
के त्यसो भनेको त
उहाँहरू चाहिँ नि अलि पछि आउनु भएछ, हामीले छोडेर आएर आँसु झरेर। खोइ आँसु
आँसु पुसौँ भनेर रुमाल
उतातिर बगेको चाहिँ तपाईँहरूको आँसु रहेछ क्या बेना।
अब नानीहरूले चाहिँ अब यसो रुमालले यसो पुस्ने चलन रहेछ, सक्नु भएन के गर्ने, दुखी जिन्दगी यस्तो रहेछ। भयो भयो, त्यति निर्मोहीबाट चाहिँ चाहिँदैन त्यस्तो।
सबजना यहाँ आउनु भएको, एकछिन गफ गर्छु ल गाइस। अहिले चाहिँ नि हाम्रो भेनाहरू चाहिँ बाहिर नै हुनुहुन्छ, कोही कोही चाहिँ गइसक्नु भयो, कोही कोही चाहिँ हुनुहुन्छ, पुसैहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ यहाँभित्र मुखसुख धोयौँ, फ्रेस भयौँ अनि आयौँ। हामी चाहिँ भोलि बिहान उठे, लगाइसकेछ। भोलि बिहान उठेर कपडा लाउन झ्याउँछ भनेर अहिले नै लगाएर रेडी भइसकेको छ। सबैले यही गरेर जाने हो। अब चाहिँ हामी यसो उस भएर अनि सुत्छौँ। अनि भोलि त त्यही गएको नै हो, नर्मल नै हुन्छ भिडियो। त्यही भएर म आज नै भिडियो एन्डिङ गर्छु, भोलि बनाउँदिनँ। जतिजनाले पनि अन्तिमसम्म मेरो भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद गाइस। ल बाई बाई गर, बस्नु चाहिँ छैन है, बाई बाई।